एकपल्ट बसन्तसँग भेट्न मन छ मलाई। कसैलाई थाहा नदिई घरभन्दा बाहिरै सुटुक्क भेट्ने मौका मिलाउन सक्छस् भने मिला न।
त्यति जाऊ भेट्ने व्यवस्था मिलाउन किन नसक्नु? तपाईँ आजै भन्नुहुन्छ भने आजै भेटाइदिन सक्छु। बसन्त भान्जालाई मेरो घरमा बोलाउँला, त्यही बेला तपाईँ भेट्नुहोला।
अब किन भेट्नु पर्यो उहाँलाई?
भेट्दैमा के बिग्रिन्छ र? सम्बन्धै सकिए पनि भावनाको हिसाबले पुण्य दाईको बसन्त भान्जाप्रति गहिरो आत्मीयता छ।
आत्मीयता दुवैतर्फबाट हुनुपर्छ। एकहोरो आत्मीयताले आश धेरै देखाउँछ र प्रतिफल शून्य हुन्छ। जब प्रतिफल शून्य हुन्छ चित्त धेरै दुख्छ। आफ्नो चित्त दुख्छ भन्ने जानी जानी कसैसँग आत्मीयता किन देखाउनु पर्यो? पर्दैन कसैलाई भेट्न जान।
केशरी आफ्नो घमण्डको कारणले गर्दा आज यता न उताकी भएकी छे। सिर्जनासँगको रिस बसन्तसँग त देखाएको ठिकै थियो, बसन्त सुध्रेला कि भन्ने आशाले। तर बसन्तको आमासँग अर्थात् केशरी आफ्नो सासूसँग बसन्तको रिस पोख्नु नहुने थियो। केशरीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेकी छे। बसन्तको आमासँग घुर्की लगाउन नहुने थियो। बसन्तको आमासँग अब त्यो घरमा आउँदिन भन्न नहुने थियो। केशरीलाई बसन्तको व्यवहार मन नपरेको हो। बसन्तले केशरीलाई धेरै माया गर्दथ्यो अनि बसन्तका आमा बाले झन् बढी माया गर्दथे। तर केशरीले पनि त्यो माया बुझ्न नसकेर बसन्तको व्यवहारकै कारणले गर्दा बसन्तलाई र बसन्तकै घरलाई छाडेर ठुलो गल्ती गरी भन्ने मलाई लाग्छ। दर्शकवृन्द, उता सिर्जना बसन्तको मायामा पागल झैँ भएर आत्महत्या नै गर्नेमा पुगेकी थिइन्। तर सिर्जना आज बदलिन सफल भएकी छिन्। सिर्जनाले आफूलाई सम्हालेर बसन्तको याद मेटाएर अब केही बन्छु भनेर आँट अनि हिम्मत देखाएकी छिन् भने उता बसन्त र केशरी अलग भएका छन्। त्यही सिर्जनाकै कारणले गर्दा, गलत सोचकै कारणले गर्दा दर्शकवृन्द, बसन्त र केशरी छुट्नुमा गलत सोच र सत्य तथ्य नबोल्नु हो। बसन्तले सत्य कुरा कहिल्यै बोल्न जानेनन् अनि केशरीले सत्य कुरा बुझ्न अनि सुन्न चाहिनन्। जहिले पनि आफ्नै कुरामा अडिग रहने भएर नै आज अलग अलग भएका छन्। दर्शकवृन्द, बसन्त आज एक्लो भएको छ। हिजोसम्म सिर्जनालाई र केशरीलाई सम्हाल्न खोज्ने बसन्त आज आफैलाई आफैले सम्हाल्न नसक्ने भएका छन्। बसन्तले आफ्नो मनको पीडा आफ्नो बहिनीलाई सुनायो। बहिनीले जे भनिन् सबै कुरा ठिकै भनिन्। यो सब हुनुमा बसन्त नै दोषी थिए। दुवैजनासँग छुट्न पनि नसक्ने अनि दुवैजनालाई सँगै मिलाएर राख्न पनि नसक्ने भएकै कारणले गर्दा बसन्त आज एक्लो हुनु परेको छ। सिर्जनाले आफ्नो मन बदली अब एक्लै बाँच्छु, केही गर्छु भन्ने आँट गरी। तर बसन्त र केशरी कहिले सुध्रिने? बसन्त र केशरी कहिले एक हुने? झन केशरीलाई पीडा हुने कुरा कसैले नगर्नु, ज्यान जाने जोखिम बढी हुन्छ भनेर। तर केशरीको जीवनमा खुसी भन्दा पनि दुःख धेरै आइरहेको छ। राम्रो भन्दा जताबाट पनि नराम्रो नै सुन्नुपर्छ।
आफ्नो बहिनी ज्वाइँले सम्म पनि केशरीलाई नै नराम्रो भनेर केशरीको मन दुखाउने काम नै गर्दछन्। बिचरा विवेक एक्लैले केशरीलाई कहिलेसम्म सम्झाउला? उता सन्तोष एक्लैले बसन्तको घरमा कस कसलाई चिन्ता गर्ला? अब सन्तोष पनि बसन्तको घर छाडेर जाने अवस्था आउला जस्तो मलाई लाग्छ। दर्शकवृन्द, अब बसन्त घर फर्किएर आउनु पर्दछ अनि केशरीलाई फकाएर मनाएर फेरि आफ्नो घरमा लिएर जानु पर्दछ। केशरीको खुसी बसन्तले फिर्ता दिनुपर्छ। आफ्नो बा आमासँग केशरीलाई आफ्नो पुरानै घरमा मिलाएर राख्नुपर्छ। उता सिर्जना सुध्रेर सिर्जना आफूले केही गरेर आफ्नो बुढा भएका बालाई सुख र शान्तिले बाँच्न दिनुपर्छ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ बसन्त, सिर्जना अनि केशरीको बारेमा एउटा कमेन्ट गर्न नभुल्नुहोला। बसन्त आज आफ्नै कारणले गर्दा एक्लो भएर हिँड्नु परेको छ। सिर्जनालाई पनि माया गर्ने अनि केशरीलाई पनि माया गर्ने, तर एकै ठाउँमा मिलाएर राख्न भने बसन्तले नसक्ने। आफ्नै कारणले गर्दा आफूले त दुःख पाए पाए, सिर्जनाले पनि दुःख पाए, केशरीले पनि दुःख पाए अनि आफ्नो घर परिवारमा सबै सदस्यले दुःख पाएका छन्। बसन्तले सिर्जनालाई छाडेर केशरीसँग जीवन बिताउनु पर्ने थियो। अब त सिर्जनाको बच्चा पनि रहेन, सिर्जनासँग कुनै वैवाहिक नाता पनि रहेन। बसन्त किन एकहोरो भएर एक्लै हिँडिराखेको छन्? अब त घर फर्केर केशरीलाई फकाएर आफ्नो घरमा लगेर राख्नु पर्ने थियो बसन्तले। सिर्जनालाई भने बसन्तले जहिले पनि जति घुर्की लगाए पनि भेट्न जान्थे अनि फोन गरेर जसो तसो भए पनि फकाउने गर्दथे। तर केशरीले त्यति एउटा म्यासेज लेखेकै भरमा केशरीको वरिपरि पनि नजाने, केशरीलाई फकाउन पनि नजाने, केशरीलाई मनाउन पनि नजाने बसन्तको गल्ती हो। एकपटक केशरीसँग भेटेर केशरीसँग आफैले माफी माग्नु पर्ने थियो बसन्तले। तर त्यो काम बसन्तले नगरेर झन केशरीलाई पीडा हुने काम गरेका छन्। अझ घर छाडेर कसैलाई थाहा नदिई कसैसँग सम्पर्कमा नरहेर हराएका जस्तो गरेका छन्। उता बसन्तको आमा घर आएका छन्। बसन्तको आमालाई केही कुरा नै थाहा छैन, घर बिग्रिएको, घरमा भाँडिएका कुराहरू। सन्तोषले बसन्तका आमालाई त सबै कुरा भनिदिए अनि केशरीसँग फोनमा कुरा पनि गरे। केशरीले बसन्तको रिस बसन्तको आमासँग पोख्नु नहुने थियो, तर त्यो कुरा पोखेर धेरै ठुलो केशरीले गल्ती गरेकी छिन्। बसन्तको रिस किन पोखिन् आमालाई? बसन्तको आमाले त सिर्जनालाई भन्दा केशरीलाई आफ्नो छोरी जस्तै मानेका थिए। केशरीलाई बसन्तले भन्दा पनि धेरै बसन्तका बा आमाले माया गर्दथे। तर आज केशरीको त्यो रुखो बोलीले गर्दा बसन्तको आमाको मन टुक्रा टुक्रा भएको छ। अनि बसन्तको आमाले रुखो बोली बोलेका छन्, केशरीको मन झन टुक्रा टुक्रा पारिदिएका छन्। अब यो घरमा फर्केर नआइजे, अब कोही पनि चाहिँदैन भनेर बसन्तको आमा झन रिसाएर गएका छन्। केशरीको घमण्ड भनौँ कि रिस भनौँ, त्यो रिसले आफैलाई खाएको छ। केशरीले आफ्नो खुट्टामा आफैले बन्चरो हानेकी छिन्। अब बसन्तले आएर फकाएर मनाएर लगे पनि सासूको नजरमा त केशरी गिरिसकेकी छिन्। त्यति धेरै माया गर्दा गर्दै पनि नराम्रो भनेकी केशरीले अब कसरी मुख देखाउलिन् आफ्नो सासूसँग? होइन भने सधैँ अलग पनि कसरी बस्लिन्? पक्कै पनि बसन्तले आएर माफी माग्नेछ। बसन्तले केशरीलाई फकाएर आफ्नो घरमा लाने नै छन्। उता सिर्जनाले भने एकदम राम्रो निर्णय लिएकी छिन्। अब पुरानो कुरा सबै बिर्सेर अब केही गर्छु केही बन्छु भन्ने हिम्मत देखाएकी छिन्। बसन्तको कुनै पनि याद गरेकी छैनन्। त्यही सिर्जनाको कारणले गर्दा बसन्त र केशरी बीच फाटो चाहिँ आइरहेको छ। अब केशरीले र बसन्तले के कुरा हो छलफल गरेर सहमतिमा गएर फेरि जीवनलाई राम्रो बनाउनु पर्नेछ भने सिर्जनाले आफ्नो लागि आफैले केही गरेर आफ्नो बुढो भएको बाको राम्रो ख्याल गर्नुपर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ बसन्त, सिर्जना, केशरीको बारेमा? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरेर धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको माया नै मेरो सफलताको एउटा उदाहरण बन्नेछ। यतिसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, बाई बाई।